हेलो नमस्कार सम्पूर्ण साथीहरुमा, म बिआरआई आज पनि तपाईहरु माझमा यो युट्युब च्यानलको सहारा लिएर उपस्थित भइसकेको छु भने यो च्यानलबाट मैले तपाईहरुलाई विगत केही समयदेखि कोरियन बेसिक क्लास सिकाउँदै आएको छु भने यही च्यानलबाट मैले तपाईहरुलाई हरेक भिडियोहरु, कोरियन भर्बहरु, कोरियन मिनिङहरु र रमाइलो रमाइलो भिडियोहरु पनि अपलोड गराउँदै आएको छु। र मैले तपाईहरुलाई कोरियन बेसिक क्लास सिकाउने क्रममा मैले तपाईहरुलाई ग्रामरमा प्रवेश गराइसकेको छु र ग्रामरमा हामी केही त्यस्तै इम्पोर्टेन्ट शब्दहरू सिकिरहेका छौँ। र जति पनि साथीहरूले यदि सुरुदेखि हेर्दै हुनुहुन्छ भने धेरै कुराहरू बुझिसक्नु भयो होला भन्ने पनि मलाई पूर्ण विश्वास छ। र यदि बुझ्नु भएको छैन, के कुरामा तपाईहरुले चाहिँ दुविधा परिरहेछ, बुझ्नु भएको छैन, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म तपाईहरुको कमेन्टको सकेसम्म रिप्लाई दिने कोसिस गर्नेछु। र यदि मेरो च्यानलमा नयाँ मित्रहरू हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला है, किनकि यो एकदमै फ्री छ, नितान्तै फ्री छ, पैसा लाग्दैन। तपाईहरुको एउटा सब्स्क्राइबले गर्दाखेरि ममा हौसला बढ्नेछ र तपाईहरुलाई यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू पनि दिँदै जानेछु। र गत भिडियोमा भने गत पार्टमा हामीले केही काम गर्न प्रस्ताव गर्ने वाक्यहरू चाहिँ निर्माण गर्ने कुराहरू चाहिँ सिकेका थियौँ। जसमध्ये हामीले चाहिँ बसिदा र उप्सिदा प्रयोग गरेर खाउँ, जाउँ, आउँ, गरौँ, हेरौँ भन्ने कुराहरू सिकेका थियौँ भने आज त्यसैलाई फेरि नेगेटिभ सेन्टेन्स कसरी बनाउने त, नकारात्मक वाक्य चाहिँ कसरी बनाउने त भन्ने विषयमा फेरि आज सिक्दैछौँ हामी। जस्तै कि त्यो जुन गरौँ, खाउँ, हेरौँ भन्ने कुरालाई चाहिँ नहेरौँ है, नगरौँ है, नखाउँ है भन्ने कुरा चाहिँ कसरी हामीले चाहिँ वाक्य चाहिँ कसरी बनाउने भन्ने विषयमा चाहिँ आज हामी सिक्दैछौँ है त साथीहरू। ल हेर्नुहोस्, मैले तपाईँहरूलाई यहाँ लेखिदिएको छु नेगेटिभ सेन्टेन्स, नकारात्मक वाक्यमा चाहिँ आन अथवा जिमाको पछाडि बसिदा र उप्सिदाको प्रयोग गरेर हामीले चाहिँ यसलाई नेगेटिभ सेन्टेन्स बनाउन सकिन्छ। अब हेर्नुहोस् नोटमा, यसलाई नेगेटिभ बनाउँदा भिएसटी को अगाडि अथवा अगाडि आन अथवा पछाडि जिमा र प्लस बसिदा जोड्नु पर्दछ। जस्तै अब सूत्रमा हेर्नुहोस्, आन प्लस भिएसटी प्लस उप्सिदा अथवा बसिदा हैन, त्यस्तै भिएसटी प्लस जिमा प्लस बसिदा र बसिदा अथवा उप्सिदा बसिदा लगाएर चाहिँ हामीले सेन्टेन्स बनाउँदछौँ। तर यी दुवैको अर्थ चाहिँ नेगेटिभ हुन्छ है। आन लगाए पनि त्यो नेगेटिभै हुन्छ, जिमा लगाएर पछाडि उप्सिदा जोडे पनि हाम्रो चाहिँ अर्थ चाहिँ एउटै हुनेछ, जुन चाहिँ नेगेटिभ नै हुनेछ, नकारात्मक नै भन्ने कुरा हामीले यहाँदेखि प्रष्ट बुझ्ने कोसिस गरौँ है त साथीहरू। ल अब हामी एक्जाम्पल हेर्नतिर लागौँ है। म यसलाई मेट्दैछु, तपाईँहरूले यसलाई पज गरेर नोट गर्नुहोला। म यसलाई मेट्दैछु साथीहरू। अब म तपाईँहरूलाई एक्जाम्पल दिन्छु है त। यहाँ एक्जाम्पल दिनेछु म तपाईँहरूलाई। अब हेर्नुहोस्, म तपाईँलाई एक्जाम दिँदैछु, एक्जाम्पल होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् त। अब अथवा यस्तो पनि हुन्छ है। अब हामीले हेर्नुहोस्, किनकि जीमा पनि प्रयोग गर्ने नि त, भनेपछि यस्तो होइन, भनेपछि ल ल हेर्नुहोस्, ल हेर्नुहोस् त, मैले के लेखेको छु यहाँ, मेल, मेल अथवा मेन्नाल भनेको के हो त तपाईँहरूलाई थाहा छ? मेल हाङसाङ भनेको चाहिँ के हो त? सधैँ अथवा सधैँ धेरै, फिल्मी हल के फिल्म हल होइन, फिल्म हल। आन भनेको चाहिँ उल्टो, भनेपछि खादा भनेको जाउँ भनेको, यसलाई चाहिँ के भयो त?
उल्टो बनायो भनेपछि ल ल हा साथीहरू, मैले तपाईहरुलाई उदाहरण दिँदैछु हैन, एक्जाम्पल। यो चाहिँ एकदमै एक्जाम्पल है त, कसरी युज गरिन्छ कसरी भनेर चाहिँ एक्जाम्पल मैले दिइरहेको छु। तपाईहरुले के कति बुझ्दै हुनुहुन्छ कृपया मलाई कमेन्ट गर्न सक्नुहुन्छ हैन। ल अर्को पनि लेखिदिँदैछु म, अर्को पनि हेर्नु होला। आन अथवा जीमा हामीले लगाएर बनाउने भनेपछि हैन, ल आन मैले लगाएको छु अथवा हाजी, ल ल हेर्नु होला, यहाँ पनि मैले लेखेको छु। के लेखेको छु त? 나쁜 말을 안 합시다 अथवा हाजी जा भएछ है, हाजी माप्सिदा। ल नाप्दा भनेपछि के हो त? नट खराब के नहुँदो कुरो हैन। नाप्दा भनेको यो अर्थ चाहिँ नाप्दाबाट चाहिँ हामीले भवबाट लेखेको हैन, खराब हुनु कि नाप्दा भनेको खराब हुनु हैन, ग्याप्दा भनेको सुन्दर हुनु, नाप्दा भनेको खराब हुनु हैन। भनेपछि नाप्पन माल भनेको भाषा हो हैन, बोली के, अब बोली चाहिँ अब भाषा अथवा बोली हैन, यसलाई चाहिँ माल भनेर भनिन्छ र यसको अर्थ चाहिँ घोडा पनि हो हैन। तर यो हामीले कुनमा चाहिँ बोलिरहेको, कुन सब्जेक्टमा बोलिरहेको छ त्यसमा फरक हुने हो कोरियन बोली भनेको। जस्तो कि नाप्पन माल आन हाप्सिदा, हादा भनेको गर्नु हो हैन त। हामी सबैलाई थाहा छ हादाको केसबाट चाहिँ हामी दा हटाएपछि हा मात्रै बज्यो भने चाहिँ नाप्पन मार आन हाप्सिदा अथवा नाप्पन मार हाजी माप्सिदा भन्यो भने चाहिँ के हुन्छ त ल साथीहरू? नाप्पन भनेको नराम्रो हैन, नराम्रो, माल भनेको कुरा हैन, कुरा, कुरा अथवा बोली के, यो नराम्रो बोली के हैन, नराम्रो बोली चाहिँ आन हाप्सिदा भनेको गर्नुलाई नगर्नु भनेको हो। यो नेगेटिभ बनाउने आन अथवा जीमा भनेपछि हैन हामीले यो बुझ्दैछौँ भनेपछि नगरौँ। ल यसको अर्थ पनि हाजी माप्सिदा भनेपछि नगरौँ है, नगरौँ नै हो यसको पनि हैन। ल अब अर्को ल ल हेर्नुहोस् यहाँ पनि अर्को हेर्नुहोस्, यहाँ के लेखेको छु हामीले ओनुल, यो हेरौँ हामीले हैन, के लेखेको छु मैले चाहिँ ओनुल, ओनुल भनेको के हो त? आज हो नि त हैन। ओनुल भनेको आज, उन भनेको पार्टिकल सब्जेक्ट, आज अथवा चाहिँ भन्ने हो हैन, आज चाहिँ, उरी भनेको हामी, उन भनेको चाहिँ नै हो। आज चाहिँ हामी चाहिँ, आज हामी चाहिँ इल भनेको काम, आन हाप्सिदा अथवा एल आन हाजी माप्सिदा भन्यो भने के भयो त? आज उरी भनेको उरिनन भनेको हामी, हामी चाहिँ, इल भनेको काम भएन, काम, नेगेटिभ आन हाप्सिदा हादा भनेको गर्नु भनेपछि आन नगर्नु भन्ने हुन्छ हैन, हाप्सिदा भनेको नगरौँ। ल नगरौँ, यता पनि यसको पनि अर्थ नगरौँ भन्ने हो त। हेर्नुहोस् नगरौँ है। तपाईँले के कति बुझ्दै हुनुहुन्छ? हामी चाहिँ काम नगरौँ, अथवा हाजी माप्सिदा भनेको पनि नगरौँ भन्ने नै है त साथीहरू। र मैले तपाईहरुलाई एक्जाम्पल पनि दिइसकेको छु यसको बारेमा, तपाईहरुले धेरै कुराहरू बुझिसक्नुभयो होला हैन। अब हामीले चाहिँ सधैँ फिल्म हल नजाउँ है भन्नु पर्यो भने पनि के भन्नुपर्छ भन्ने कुरो थाहा भइसक्यो। नराम्रो बोली नराम्रो कुरा चाहिँ नगरौँ भन्नु पर्यो साथीहरूसँग चाहिँ भने पनि अब के भन्ने भन्ने कुरा थाहा भइसक्यो। र आज हामी चाहिँ काम नगरौँ है भन्नु पर्यो भने पनि थाहा भइसक्यो हैन। मेल योङहाजाङे आनखाप्सिदा अथवा खाजी माप्सिदा भन्यो भने सधैँ फिल्म हेर्न फिल्म हल चाहिँ नजाउँ भन्ने बुझिन्छ, बुझिँदो रहेछ हैन। र नापन मारल अन हाप्सिदा, नापन मारल हाजी माप्सिदा भन्यो भने नराम्रो कुरा अथवा नराम्रो बोली नगरौँ भन्ने चाहिँ बुझिँदो रहेछ भन्ने कुरा तपाईहरुले पनि बुझ्नुहोला र यसलाई तपाईहरुले एकदमै पज गरेर लेख्नुहोला ताकि तपाईहरुलाई धेरै मद्दत पुग्नेछ भन्ने पनि आशा लिएको छु है। र ओनरन ओरिनन इरल अन हाप्सिदा अथवा ओनरन उरिनन इरल हाजी माप्सिदा भन्यो भने आज हामी काम नगरौँ भन्ने चाहिँ बुझिँदो रहेछ। ल त साथीहरू, के कति तपाईहरुले बुझ्नु भएको छ कमेन्ट बक्समा कमेन्ट गर्नु नभुल्नुहोला हैन। तपाईहरुको कमेन्टको एन्सर मैले सकेसम्म दिने कोसिस गर्नेछु र के कति तपाईहरुले बुझिरहनु भएको छ मेरो च्यानलबाट त्यो पनि लेख्न नभुल्नुहोला। र यदि नयाँ मित्रहरू मेरो च्यानलमा आउँदै हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गर्दाखेरि तपाईहरुको केही पनि लाग्ने छैन, यो एकदमै फ्री हो, कन्जुसाइ नगरिदिनु होला सब्स्क्राइब गर्न। मैले तपाईहरुलाई सिकाउने काम हो मेरो भने तपाईहरुले मलाई सब्स्क्राइब गर्न चाहिँ साथ दिनुपर्छ है त। हस् त, आजलाई यति नै, अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै तपाईहरुसँग छुट्न चाहन्छु। हस् त, धन्यवाद।